नमस्ते, जय जननी जन्मभूमि। सम्पूर्ण नेपालीहरूमा कोरोना भाइरस जस्तो महामारीसँग लड्न सक्ने क्षमता र कसैलाई पनि कोरोना भाइरसले नसताओस् भन्ने कामना गर्दै आज एउटा सानो भिडियो बनाउँदैछु। हुन त बनाउँदा बनाउँदै आधा घन्टा, एक घन्टा, पौने घन्टाको भइदिन्छ मेरो। र आशा गर्दछु सम्पूर्ण नेपालीहरू देश विदेश जहाँ सुकै छरिएर बस्नु भएको छ सम्पूर्णमा आराम कुशलताको कामना गर्छु र आशा पनि गर्दछु। जसरी यो नर्सरीमा बोट बिरुवाहरू छन्, फुलहरू छन्, फुलपातहरू छन्, त्यसै गरी हाम्रो सुन्दर देश नेपाल, त्यही सुन्दर देश नेपालभित्र विभिन्न थरीका जात जातीय हामी बेग्लै भाषा, भेष, संस्कृति जस्तोसुकै जे भए पनि, जात जेसुकै भए पनि आखिर हामी त नेपाली हौँ नि, नेपाल त हाम्रो हो नि। तर आज त्यो बिर्सिएका छौँ हामीले। बिर्स्नै नहुने कुरा हामीले बिर्सिनाले आज विभिन्न थरीका द्वन्द्वहरू भइरहेको छ। अहिले हाम्रो देशमा कतै जात जातीय, कतै धर्म, कतै पार्टी पावर पद, हरे भगवान, कतै नीच उच्च जात। हे भोलेनाथ, आखिर जात त दुइटै हो नि, महिला र पुरुष। किन मानिसहरूले बिर्सिन्छन्? किन यति धेरै उम्लिन्छन्? किन यति धेरै खोक्छन्? किन यति धेरै भुक्छन्? प्रभु, हे नाथ, हे परमेश्वर, यो देश नेपाललाई किन यति धेरै खलबलाउन खोजिरहेका छन्? मैले केही बुझ्न सकेको छैन। किन आज आफू आफूमै म पाइ र तपाईँ भइरहेका छन्? अहिले त विभिन्न थरीका एनजिओ, आइएनजिओ अभियन्ताहरू जन्मिएर होला सायद आज यो देशमा दिनौँ दिनौँ नेपालको अस्तित्व नै लिलामी गरिरहेका छन्। हुँदा हुँदा केही सिप नलागेर खड्ग प्रसाद ओलीको सरकारले राम्रो काम पनि गर्नुभएको छ, साथसाथै नराम्रो काम पनि। आज जुन तरिकाले द्वन्द्व गराउँदै हुनुहुन्छ, उहाँले धेरै ठुलो गल्ती गरिरहनु भएको छ। उहाँले गरिरहनु भएको छ या त उहाँको नामको फाइदा अरूले उठाइरहेका छन्, केही बुझ्न सकेको छैन। रोगले भन्दा पनि भोकले नेपालीहरू मरिरहेका छन्, काम गर्न पाएका छैनन्। लकडाउनले गर्दाखेरि पेट त डाउन गराउन नसकिँदो रहेछ, मुख थुन्न नसकिँदो रहेछ। मानिसहरू दिन प्रतिदिन भोकले, रोगले, चिन्ताले, डर त्रासले दिनदिनै सुसाइडको केसहरू बढिरहेको छ। मलाई लाग्छ कुनै दिन मैले पनि सुसाइड गर्छु होला, किनकि त्यो अवस्थामा म पनि पुगिसकेँ। म एक त रोगी मान्छे, बल्ल बल्ल बाँचेकी, त्यसमाथि पनि काम छैन, दुई छाक धौ धौ तरिकाले जीवन गुजारा गरिरहनु परेको छ मैले समेत। भने अन्य मजदुरहरूले कसरी बसिरहनु भएको छ होला? न्यु रोड र पशुपति रत्न पार्कमा खाना बाँड्दा हानथाप गरेर पानीमा रुझेर खानाको गाँससँगै हालेको देख्दाखेरि पीडाले असह्य पीडा भएर छाती चर्किन्छ, गर्न केही सक्दिनँ। मैले पनि फेसबुकमा मात्रै यो भुक्ने घुक्ने, म एक छाक भुजा आउन त मेरो घरमा बसेर खाऊ भनेर मैले कसैलाई पनि भन्न सक्दिनँ, त्यो अवस्थाको छु। तर म अनुरोध गर्न सक्छु, कामना गर्न सक्छु, छिटोभन्दा छिटो यो कोरोना जस्तो महामारी विश्वबाट हराउँदै जाओस्, छिटोभन्दा छिटो यो भाइरसले छोडेर जाओस्, हामीलाई नसताओस्। यो डर त्रासमा हामी जुन बाँचिरहेका छौँ नेपालीहरू, छिट्टै निर्मूल होस् भन्ने कामना गर्दछु। र हामी नेपालीहरूले आफ्नो अस्तित्व भुलिरहेका छौँ र हाम्रो अस्तित्व के हो, हाम्रो पहिचान के हो भन्ने कुरा हर नेपालीले बुझ्न जरुरी छ। उहाँहरूलाई चेतना जागोस्। यो जुन पार्टी पावर पद धर्म जात जातीय जुन अन्धभक्त भएर लागि पर्नु भएको छ, जुन तरिकाले द्वन्द्व गराइरहनु भएको छ, पढेलेखेका बुद्धिजीवीहरूले उहाँहरूको सद्बुद्धि छाओस् र उहाँहरूको बुद्धिमा, उहाँहरूको दिमागमा एउटै कुरा छाओस्, हामी जुनसुकै जात जुनसुकै धर्म भए पनि मात्र हामी नेपाली हौँ, नेपाल हाम्रो हो, नेपाल रहे त हामी रहौँला भनेर चाहिँ एउटा घैँटामा घाम लागोस् भनेर दिनकै प्रार्थना गरिरहेको छु, दिनकै हार गुहार मागिरहेको छु। मैले अरूको चाहिँ खोक्न जान्दिनँ, भुक्न जान्दिनँ, बस म प्रार्थना गर्दछु। जसरी यो एउटा नर्सरीमा फुलहरू सजिएका छन्, बोट बिरुवाहरू राखिएको छ, त्यसै गरी हाम्रो नेपाल हो भन्ने कुरा मानिसहरूमा चेतना जागोस् र नेपाललाई नेपाल नै बनाउनतिर लाग्नुहोस्, नेपाललाई स्विजरल्यान्ड र अमेरिका र थाइल्यान्ड बनाउनतिर नलाग्नुहोस् भन्ने म बिन्ती गर्दछु। होला पुर्खाबाट धेरै अन्याय भएको होला, तर नेपाललाई अन्याय भएको थिएन। अहिले त हामीले तपाईँ र म पाइ गरेर आफ्नो अस्तित्व भुल्नाले ऊभन्दा ऊ के कम, ऊभन्दा ऊ के कम भनेर अनेकौँ तरिकाले आफ्नो राष्ट्रको अस्तित्वलाई नै लिलामी गरिसकेका छौँ। हामीले किन भुल्दैछौँ? अरे देश कहाँ जाँदैछ, देशलाई कता लैजाँदैछन् मान्छेहरूले, किन भुलिरहनु भएको छ यस्तो कुराहरू? केही बुझ्न सकेको छैन। विभिन्न थरीका एनजिओ, आइएनजिओ, अभियन्ताहरू, समाजसेवीहरू जन्मिएर पनि आज यो राज्य आपतमा छ भने यी आइएनजिओ र एनजिओको के काम रह्यो? यी समाजसेवी, यी अभियन्ताहरू के का लागि जन्मिरहेका छन्? केही बुझ्न सकेको छैन। मलाई त लाग्छ आफै बोक्सी आफै झाँक्री गरेर राज्यलाई नै सखा पार्न तल्लीन भएर हात धोएर पछाडि लागिरहेका छन् जस्तो लाग्छ। हे नाथ, हे पशुपतिनाथ, आज हुन त हजुरकै दरबारमै त लुछाचुडी भइरहेको छ, तैपनि मान्छेको बुद्धि विवेक मति भ्रष्ट पार्नाले आज राज्य तहस नहस हुँदैछ। प्रभु, नेपालीहरूलाई सद्बुद्धि दिनुहोस्। हे नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सकेको सहयोग गरौँ, नसके मौन बसौँ न। किन यति धेरै लोछाचुडी, किन यति धेरै खिचातानी, किन यति धेरै आक्रोश? हे प्रभु, किन आखिर के लैजानुहुन्छ मरेर? हेर्नुहोस् त, आर्जे घाटमा जल्दै गरेको लासलाई के लगेको छ र? त्यसले केही लगेको छ? एउटा अरबपतिलाई हेर्नुहोस् त, मर्दाखेरि उसले त्यो किनेका गाडी, घर, बङ्गला, धन सम्पत्ति त सँगै लग्नु भएको छैन नि, छातीमा हालेर त लानु भएको छैन नि। अरे शरीर छोप्न त 500 रुपियाँको एउटा कपडाले पनि त पुग्छ नि, 5 लाखको कपडा हामीलाई चाहिँदैन। आफ्नो राज्यको मुद्दालाई ठुलो ठान्नुहोस्, आफ्नो मुद्दा ठुलो नठान्नुहोस्। आज हेर्नुहोस् त नेपालीहरूको कुन अवस्था भइरहेको छ, के अवस्थामा नेपालीहरू बाँच्नु परेको छ, देख्नुभएको छ। यहाँ नेताका कार्यकर्ताहरूलाई र धनी मानिहरूलाई दसैँ छ, हर दिन दसैँ छ, तर गरिबहरू खानको लागि रोइरहेको देख्दाखेरि साह्रै पीडाले छटपटिन्छु म, केही गर्न सक्दिनँ। लाग्छ कि नेपाल आमा पनि यसै गरी छटपटिरहेकी होलिन्, रोइरहेकी होलिन्, पुकार गर्दै गरेकी होलिन्, ती शहीद दाजुभाइहरूलाई बोलाइरहेकी होलिन्, कोही त जन्मिदेऊ लौ न, मेरो लिलामी हुँदै गरेको फरिया बचाइदेऊ, मलाई आफ्नै सन्तानले बलात्कार गरिरहेका छन्, मलाई कोपरिरहेका छन्, मलाई लुछिरहेका छन् भनेर कति रुदी हुन् ती आमा, कति कराइरहेको हुन् ती आमा, कति चिच्याइरहेकी छिन् ती आमा। अनेकौँ तरिकाको गडगडाहट, बाढी पहिरो प्रकृतिले सङ्केत दिँदा पनि हामीले बुझ्दैनौँ भने हामीले बागमती खाए पनि हुने रहेछ। हे नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो अवस्थामा हातेमालो गरेर अगाडि बढौँ न, पार्टी पावर पदको पछाडि नलाग्नुहोस् न प्रभु, आफ्नो राज्य बचाउनुहोस् न, नेपाललाई यस्तै सुन्दर फुल जस्तै बनाउनुहोस् न। यस्तै सुन्दर फुल हो नि हाम्रो नेपाल त। आज हेर्नुहोस् त कुन अवस्थामा पुर्याइयो हाम्रो देश नेपाललाई। यहाँ हेर्नुहोस् त, यस्तै छ हाम्रो नेपाल, साह्रै सुन्दर छ हाम्रो देश नेपाल। तर हे पटमूर्खहरू हो, किन भुल्नुभयो नेपालको अस्तित्व? किन आज नेवा शक्तिलाई यति धेरै आक्रमण भइरहेको छ? आज नेपालमा जति पनि परम्परा संस्कृतिहरू सम्पदाहरू धानिरहनु भएको छ नि, त्यो मात्रै नेवा शक्तिले हो। आज त्यही नेवा शक्तिलाई खलबलाउनको लागि खड्गप्रसाद ओलीले हो या अन्य इसाईका पास्टर बास्टरीहरूले हो, नचाहिँदो रणनीति रचेर आज अनिष्टमाथि अनिष्ट निम्त्याइरहनु भएको छ। केही बुझ्न सकेको छैन आखिर के का लागि हो यो सबै। मरेपछि कात्रो ब्रान्डेड हुँदैन, कात्रोको भाउ सबैको एउटै हो। सेतो कात्रो अधो भए 300 रुपियाँ मिटर होला। धेरै महँगो ब्रान्डेड कात्रो, हिरा मोती जडिएको कात्रोमा बेरेर हामीलाई लाँदैनन् प्रभु। धेरै लोभ र लालचामा नफस्नुहोस्। नेपाललाई स्विजरल्यान्ड र अमेरिका होइन, नेपाललाई नेपाल रहन दिनुहोस्, नेपाल बनाउनुहोस्। कोरोना जस्तो भाइरसमा विश्व रोइरहेको बेलामा भ्रष्टाचार गर्ने, कालो बजारी गर्ने तन्त्रहरू अलिकति हेक्का राख्नुहोस् न। मरेपछि हिरा मोतीले जडिएको कात्रो होइन, त्यही सेतो कात्रो हो सबैजनालाई। त्यही दुई चारजना मलामी हो हामीलाई चाहिने भनेको, त्यही कात्रो हो, अरू त चाहिँदैन नि।
आफ्नो देश बचाउनुहोस्, आफ्नो अस्तित्व बचाउनुहोस्। सम्पदा नै हाम्रो देशको अस्तित्व हो, हाम्रो देशको पहिचान हो र हाम्रो सुन्दर देश नेपाललाई नेपाल नै रहन दिनुहोस् र सकेको सहयोग एकले अर्कालाई गरौँ। तपाईँ मपाई भन्ने भावना छोडौँ। जात जाति लडाइँ गर्ने अभियन्ताहरू हेक्का रहे, यति धेरै नउम्ल्यौँ, पोखिनु पर्ला। र धर्म जुन धर्मयुद्ध गराइरहनु भएको छ विज्ञहरू, ओरिजिनल इसाईहरूले त पक्कै पनि होइन, डलर खाने इसाईहरू, डलर खान पल्केका इसाईहरूले हेक्का रहे। यो सृष्टि, यो संसार उनकै हो। आज जात जाति लडाइँ, धर्म लडाइँ गराइरहनु भएको छ नि, भोग्ने जसले पाप गर्यो त्यसैले भोग्ने यो कलियुग हो। आजको भोलि देखाउला, त्यो पनि हेक्का रहे। जति पनि बेगबेगी फैलाइरहनु भएको छ नि, असली इसाईले होइन, डुप्लिकेट इसाई जुन विदेशी डलर खान पल्किएका भातमाराहरू हुन्। असली इसाईलाई मैले राम्रोसँग चिनेको छु, मलाई थाहा छ असली इसाईले कहिले पनि यस्तो गर्न सक्नुहुन्न। सबैलाई आफ्नो भाषा, वेशभूषा, संस्कृति र धर्म प्यारो लाग्छ, कसैले कसैलाई आलोचना गर्नुहुन्न भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। पढे लेखेको नभए पनि, पार्टी पावर पदको झोला नसमाते पनि मैले पनि राम्रोसँग बुझेको छु यति कुरा। त्यसैले सके सत्कर्म गर्नुहोस्, नसके पथभ्रष्ट भएर आफ्नो राज्यलाई नै घात हुने काम नगर्नुहोस्। नेपाली भएर नेपाली भएर नेपाली भएर नेपाली भएरै बाँच्न सिक्नुहोस्। नेपाललाई नेपाल रहन दिनुहोस्, नकोपर्नुहोस्। समयभन्दा ठुलो अरू केही छैन, समयभन्दा ठुलो पहलमान अरू केही पनि छैन। समय हो, आजको भोलि देखाउला। अलिकति पाप र धर्मको पनि ख्याल राखौँ र यो कोरोना भाइरस छिटोभन्दा छिटो निर्मूल होस् भन्ने श्री पशुपतिनाथसँग कामना गर्दै, जो जतिलाई अहिले को अवस्थामा सयपत्री फुल, गोदावरीहरू अन्य जुनसुकै पनि जुन पनि बोट बिरुवाको आवश्यकता छ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ धेरै थरीका बोट बिरुवाहरू छन्, बुद्ध चित्रदेखि लिएर निकै राम्रा राम्रा बोट बिरुवाहरू छन्। तेजपत्ता, मसला, कपुर, अमला, गुज्रोदेखि लिएर थुप्रै काम लाग्ने बोट बिरुवाहरू छन् र हजुरहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला। म सकेसम्म मेरो जोरपाटी एरियामा हुनुहुन्छ, जोरपाटी एरियामा जो जति हुनुहुन्छ हजुरहरूको दैलोमा पुर्याउने कोसिस गर्छु, टाढाकोलाई सम्भव छैन। र यति भन्दै हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बिदा हुन चाहन्छु। नेपाललाई नेपाल रहन दिनुहोस्, नकोपर्नुहोस् र 14 अञ्चल 75 जिल्लाका हामी यही नर्सरी जस्तै फुलबारी हौँ, हामी नेपाली सारा। त्यसैले 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका फुलौँ हामी नाना थरी। नमस्ते, जय जननी जन्मभूमि।